नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकाले इरानमा हमला गर्ने अब निश्चित जस्तै देखिएको छ। यद्यपि इरान सम्झौता गर्न तयार रहेको डोनाल्ड ट्रम्पले दावी गरेका छन्, तर इरानले वार्ताका लागि सहमति जनाए पनि आफ्नो रक्षा मामिलामा कुनै पनि दबाव वा हस्तक्षेप नसहने भन्दै अझै पनि आक्रमणको बदला आक्रमण गरेरै दिने चेतावनी दिइरहेको छ। यता अमेरिका र इजरायलको निर्णय लिने अधिकारीहरू अब कूटनीतिभन्दा निकै अगाडि बढिसकेका छन्। इरान इन्टरनेसनलले पश्चिमी देशहरूका स्रोतलाई उद्धृत गर्दै अब मिलिट्री एक्सन लगभग तय भएको बताएको छ। मात्रै अब टाइमिङ अर्थात् कुन बेला आक्रमण गर्ने भन्ने समय मात्रै तय हुन बाँकी रहेको छ। अमेरिकाबाट प्राप्त संकेतका अनुसार आइतबार हमला सुरु हुने सम्भावना छ, यसको पुष्टि भने गरिएको छैन। तर अमेरिकाले अहिले मध्यपूर्व र ओमानको खाडीबाट इरानलाई पुरै घेरा हालेको छ। यसअघि साउदी अरब र युएईले इरानमा हमला गर्नका लागि आफ्नो भूमि वा एयर स्पेस नदिने बताएकोमा अब भने साउदीले हमलाको लागि अमेरिकालाई ग्रीन सिग्नल दिएको छ। उसले इरानमा एउटा ठूलो हमला होस् भन्ने चाहेको छ। साउदी अरबका रक्षा मन्त्री खालिद बिन सलमानले व्हाइट हाउसमा एक प्राइभेट बैठकका क्रममा ट्रम्प प्रशासनसँग यदि अमेरिकाले अहिले हमला गरेन भने इरान झनै शक्तिशाली हुने भन्दै युद्धका लागि उकासेको विभिन्न मिडिया रिपोर्टहरूमा उल्लेख गरिएको छ। यसका अलावा इरान इन्टरनेसनलले पश्चिमी स्रोतहरूलाई उद्धृत गर्दै अपरेसन कसरी सञ्चालन गर्ने भन्ने बारेमा छलफल भइरहेको र यो हमला केही दिन वा हप्ताभित्रै हुन सक्ने भनेको छ। पश्चिमा स्रोतहरूले अब इरानसँग वार्ताद्वारा तनाव टार्न नसक्ने, किनभने यसका लागि कुनै नयाँ सम्झौता वा त्यसको चर्चा समेत नभएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि इरानसँग वार्ताको योजना बनिरहेको र इरान पनि यसमा सहमत भएको दावी गरेका थिए। तर पेन्टागन प्रमुख पिट हेगसेथले अमेरिकी सेना राष्ट्रपतिको कुनै पनि आदेशलाई परिणामसम्म पुर्याउन तयार रहेको बयान दिएका छन्। यता इरान भने केही नरम देखिएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले शुक्रबार मात्रै तुर्कीको यात्राका क्रममा पत्रकारहरूसँग कुरा गर्दै इरान निष्पक्ष र बराबरीको आधारमा वार्ता गर्न तयार रहेको बताएका थिए। तर वार्ता धम्कीहरूका बीच नहुने पनि उनले अडान राखेका छन्। यता इरान इन्टरनेसनलले आफ्नो रिपोर्टमा हमलाको प्राथमिक लक्ष्य इरानको गभर्निङ स्ट्रक्चरलाई धेरैभन्दा धेरै कमजोर पार्नु, सम्भवतः त्यसलाई निस्तेज पार्ने र एक निर्णायक हमलाबाट ठूलो झट्का दिनु रहेको दावी गरेको छ, जुन इरानले अहिलेसम्म अनुभव समेत गरेको छैन। अमेरिकी अधिकारीहरूले यो अपरेसन अभूतपूर्व हुने, जुन विगतमा कहिले नदेखिएको हमला हुने दावी गरिरहेका छन्। यसबारेमा निर्णय लिने अधिकारीहरूले इरान इन्टरनेसनलसँग भनेका छन्, जीवनमा यो एकपटक देखिने खालको अवसर हुनेछ। उनीहरूले भने, गत वर्ष जुन महिनामा भएको युद्धका क्रममा अमेरिका र इजरायल दुवैले जोखिम लिन चाहेका थिएनन्, जसका कारण इरानको शासनलाई निशाना बनाइएको थिएन, तर अब घोषणा गरेरै युद्ध गर्ने बताएका छन्। उनीहरूले अहिलेको समयको फाइदा उठाउन चाहिरहेका छन्, जुन समयमा इरान घरेलु स्तरमा इतिहासकै कमजोर भएको छ। गत वर्षको 12 दिने युद्ध इजरायलले सुरु गरेको थियो र उसलाई अमेरिकाले सघाएको थियो, तर अहिले अमेरिकाले नै युद्ध सुरु गर्न लागेको हो। यसमा इजरायलले आफ्ना भूमिका निभाउनेछ। इरान इन्टरनेसनलले भनेको छ, इजरायलको भूमिका र त्यसको दायरा युद्धको परिस्थिति अनुसार बदलिन सक्छ। विभिन्न मिडिया स्रोतहरूका अनुसार इजरायल पूर्ण रूपमा अलर्ट भएको छ र उसका एयर डिफेन्स सिस्टम एक्टिभ भएका छन्। इजरायली अधिकारीहरूले भनेका छन् कि यो युद्ध उनीहरूले सुरु गर्ने होइन, तर यदि इरानले इजरायलतर्फ मिसाइल हान्यो भने इजरायलले पनि एक विनाशक हमला गर्नेछ, जसको तयारी उनीहरूले गरिसकेका छन्। मात्रै अब उचित समयको पर्खाइरहेको उनीहरूले बताएका छन्। यसबीच इजरायल सहित साउदी अरबले पनि अमेरिकाबाट ठूलो मात्रामा अत्याधुनिक हतियारहरू पाउने भएको छ। यी दुवै देशलाई ठूलो परिमाणमा हतियार बिक्री गर्न अमेरिकाले स्वीकृत गरेको छ। ट्रम्प प्रशासनले इजरायलका लागि 6 अर्ब 67 करोड अमेरिकी डलर र साउदी अरबका लागि 9 अर्ब अमेरिकी डलर बराबरको हतियार सम्झौता अनुमोदन गरेको छ। अमेरिकाले साउदी अरबलाई 730वटा प्याट्रियट मिसाइल र सम्बन्धित उपकरणहरू दिइनेछ, जसले क्षेत्रीय हवाई र मिसाइल रक्षा क्षमता बढाउनेछन्। इजरायलले बख्तरबन्द 30वटा अपाचे हेलिकप्टर र 3250 हल्का ट्याक्टिकल वाहनहरू खरिद गर्नेछन्। अपाचे हेलिकप्टर र उपकरणको लागत 3 अर्ब 80 करोड अमेरिकी डलर र हल्का ट्याक्टिकल वाहनको लागत 1 अर्ब 98 करोड अमेरिकी डलर रहेको छ।
अमेरिकी प्रशासनले यो बिक्रीले क्षेत्रीय सैन्य सन्तुलनमा प्रतिकूल असर नपर्ने र दुवै देशलाई आफ्नो सीमा र जनसङ्ख्या केन्द्रको सुरक्षा सुनिश्चित गर्न सहयोग पुग्ने भनेका छन्। यद्यपि केही अमेरिकी नेताहरूले यस सम्झौता अघि बढाइएको आरोप लगाएका छन्। यो निर्णय मध्यपूर्वमा बढ्दो तनाव र सम्भावित सैन्य गतिविधिसँग सम्बन्धित रूपमा आएको हो। यसबीच इरानले पनि सम्भावित सैन्य कारवाहीको चेतावनी दिँदै आफ्नो सैन्य तयारीलाई तीव्र पारेको छ। इरानले हालै आफ्नो सेनामा 1000 स्वदेशी रणनीतिक लडाकु ड्रोनहरू समेत समावेश गरेको छ। साथै स्ट्रेट अफ हर्मुजमा सैन्य अभ्यासको घोषणा समेत गरेको छ। त्यहाँ इरानको Islamic Revolution Guards Corps Strait of हर्मुजमा live fire अभ्यास गर्ने प्रेस टिभीले जनाएको छ। यी पछिल्ला घटनाक्रमहरू यसै हप्ताको सुरुमा अमेरिकाले मध्यपूर्वमा विमानवाहक युद्धपोत नेतृत्वको स्ट्राइक ग्रुप परिचालन गरेपछि आएका हुन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।